नेकपा एमाले भित्र सुरु भएको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन अभियानका क्रममा नेतृत्व परिवर्तनको बहस तीव्र बनेको छ। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा बेहोर्नु परेको खराब परिणामपछि निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनका लागि एमाले प्रदेश तहमा सुझाव संकलन गरिरहेको छ। सो क्रममा तल्लो तहसम्मका नेता कार्यकर्ता अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने पक्षमा देखिएका छन्। बागमती प्रदेशपछि कोशी प्रदेशको विराटनगरमा मंगलबार भएको प्रदेश स्तरीय समीक्षा बैठकमा नेताहरूले अहिलेकै नेतृत्वबाट अब पार्टी अघि बढ्न नसक्ने निष्कर्ष निकालेका थिए। बैठकमा सहभागी अधिकांश नेताहरूले वर्तमान कार्यकारी नेतृत्वको पुनर्निर्माण हुनुपर्ने र अध्यक्ष ओली सहित उनका समकालीन नेताहरूले अब विश्राम लिनुपर्ने धारणा राखे। गत भदौमा भएको जेनजी आन्दोलनसँगै सत्ताच्युत भएका ओली त्यसपछि मङ्सिरमा सम्पन्न एमालेको 11औं महाधिवेशनबाट पुनः अध्यक्षमा चुनिए। त्यतिबेला पनि उनलाई पार्टी नेतृत्व हस्तान्तरण गर्न दबाव थियो, तर जिद्दी ओलीले मानेनन् र उनकै नेतृत्वमा निर्वाचनमा जाँदा एमाले नराम्रो पराजय बेहोर्यो। त्यसपछि नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहस पुनः चुलिएको छ। ओली र उनका समकालीन वृद्ध नेताहरूलाई विश्राम लिन र नेतृत्व हस्तान्तरण गर्न ओलीकै विश्वासपात्रहरू समेतको दबाव बढ्दा पनि ओलीले भने तत्काल झोला नबिसाउने अडी लिएका छन्। 2 हप्ता अघि पार्टीकै कार्यक्रममा उनले सार्वजनिक उद्घोष गरेका थिए, जस्तो सुकै चुनौतीपूर्ण परिस्थितिमा पनि पार्टीको नेतृत्व गरिरहने र चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने। आफ्नो स्वास्थ्यमा पूर्ण सुधार आएको र स्वास्थ्यले साथ दिइरहेसम्म पार्टी नेतृत्व नछाड्ने ओलीको दावी थियो। पार्टीलाई फेरि सफलताको मार्गमा डोर्याएर मात्र विधिसम्मत ढंगले विश्राम लिने ओलीको अडान देखिन्छ। अध्यक्ष ओलीले पार्टीभित्र अनुकूल परिस्थितिमा उत्साहित हुने र प्रतिकूल समयमा जिम्मेवारीबाट पन्छिने प्रवृत्ति रहेको भन्दै अहिले प्रतिकूल परिस्थितिमा आफूलाई बढार्न खोजेको प्रति असन्तुष्टि पोखेका छन्।
कोही आशंका हुन सक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने त्यो आशंका मनमा नलिनु होला। म अप्ठ्यारा परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर, पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधिसम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यससम्मत मैले विश्राम लिने स्थिति बन्छ।
ओलीले 11औं महाधिवेशनले आफूलाई प्रधानमन्त्री बन्नका लागि मात्र नभई संघर्षको नेतृत्व गर्न समेत अध्यक्ष चुनेको भन्दै पार्टीलाई बलियो बनाएर मात्र विश्राम लिने बताउने गरेका छन्। तर विगतमा ओलीकै दायाँ हात मानिने विष्णु पौडेल, शङ्कर पोखरेल लगायत नेताहरू समेत अहिले ओलीको विकल्प खोज्दै बहस चलाउन थालेका छन् भने तल्लो तहसम्मै ओलीको नेतृत्वमा एमाले बलियो बन्न नसक्ने निष्कर्ष निकाल्न थालिएको छ। कोशी प्रदेश स्तरीय बैठकमा पनि अधिकांश सहभागीहरूले नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनकै पक्षमा मत राखेका थिए। भेलामा नेताहरूले केन्द्रदेखि स्थानीय तहसम्मकै नेतृत्व परिवर्तन आवश्यक रहेको औल्याउँदै भदौ 23 गतेको राजनीतिक घटनाक्रममा पार्टीको आफ्नै कमजोरी समेत महसुस गर्नुपर्ने बताए। एमाले जेठ 30 गते बागमती प्रदेशबाट सुरु गरेको यो समीक्षा तथा सुझाव संकलन अभियान असार 4 गते लुम्बिनी हुँदै असार 19 गते विभाग प्रमुखहरूसँगको छलफलपछि सकिने कार्यतालिका छ। एमाले उपाध्यक्ष विष्णु पौडेल पनि पार्टीभित्र सांगठनिक पुनर्गठनको प्रक्रिया गत फागुनको निर्वाचनमा बेहोरेको पराजयलाई गम्भीर धक्काका रूपमा चित्रण गर्दै उनले यसलाई अस्थायी असफलतामा सीमित राखेर पार्टीलाई नयाँ ढंगले अगाडि बढाउँदै जाने बताउँदै आएका छन्। पार्टी हालको अवस्था र कार्यशैलीबाट मात्र अगाडि बढ्न नसक्ने निष्कर्षमा पुगेको उनको भनाइ छ।
हाम्रो पार्टीलाई यही रूपमा जस्तो छ अहिले हामी जसरी काम गर्दैछौँ यही रूपमा यस्तै ढङ्गले हाम्रो पार्टी अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षको साथमा हामीले पार्टीको सङ्गठनात्मक जीवनलाई पनि पुनर्गठन गर्नेछौँ भन्ने त्यो निष्कर्ष पनि हामीले सचिवालयको बैठकबाट निकालेका छौँ।
केही दिन अघि ओलीकै अध्यक्षतामा बसेको सचिवालय बैठकले निर्वाचनको विस्तृत समीक्षा गर्न र पार्टी पुनर्गठन सम्बन्धी ठोस प्रस्ताव तयार पार्न एक कार्यदल समेत गठन गरेको थियो। उक्त कार्यदलले तयार पार्ने प्रतिवेदन र प्रस्तावका आधारमा एमाले आगामी रणनीति तय गर्ने बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तारकिणीको रिपोर्ट।